नमस्कार सबैजनालाई, सबैलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हबमा। र आज हामीले चाहिँ टप 6 टेक्निकल इन्डिकेटर्स हेर्नेछौँ जसले हामीलाई चाहिँ हाम्रो ट्रेडिङ डिसिजनमा चाहिँ हेल्प गर्छ। र यो डिस्क्लेमर मैले पहिल्यै भनिदिन्छु, यहाँबाट कुनै पनि इन्डिकेटरको सोल इन्डिकेटर मात्र हेरेर डिसिजन लिनु चाहिँ हुँदैन, सबैलाई हेरेर मार्केट सिचुएसन फन्डामेन्टल पनि एनालाइसिस गरेर डिसिजन लिनुपर्ने हुनेछ। टेक्निकल इन्डिकेटरले चाहिँ हामीलाई सहयोग मात्र गर्ने हो, यसमा फुल्ली डिपेन्ड चाहिँ कहिले पनि हुनु हुँदैन। र स्टार्ट गरौँ भिडियो। हाम्रो फर्स्ट टेक्निकल इन्डिकेटर्स हो एमए। एमएलाई चाहिँ हामीले मुभिङ एभरेज पनि भनिन्छ र यो MA9 हो। यसले चाहिँ 9 डेजको क्यान्डललाई फलो गरेर एउटा एभरेज लाइन खिचेको हुन्छ। र हामीले एमएमा सिम्पली कसरी ट्रेड गर्छौँ भन्दा चाहिँ एमए छ, एमए भन्दा क्यान्डल स्टिक तल छ भनेपछि एउटा बियरिस प्याटर्न चलेर बुझ्छौँ र जहिले एमएलाई ब्रेक गर्छ क्यान्डल त्यतिखेर हामीले किन्नुपर्ने हुन्छ र किनेपछि जबसम्म एमए भन्दा माथि क्यान्डल हुन्छ तबसम्म नबेच्ने। र एमएलाई ब्रेक गर्यो भने यहाँ ब्रेक गरेको छ तर अर्को दिनै बाई आएर फेरि ब्रेकआउट पनि गरेको छ है। एक दिन यो ब्रेक गर्यो भन्दैमा हामीले उ गर्दैनौँ, बेच्दैनौँ, एउटा चाहिँ भ्यालिडिटी क्यान्डल कुर्छौँ, त्यो कुरेपछि बल्ल चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। यहाँ पनि एमए यहाँसम्म केही भएको थिएन, यहाँ एमएलाई ब्रेक गर्यो र ब्रेक गरेर अर्को दिन कुर्यो, अर्को दिन फेरि ब्रेक गरेपछि यहाँ चाहिँ हामीले एउटा क्लियरली सेल सिग्नल पाएको थियौँ, यहीँ बेचेको भए हामी यत्रो गिरावटबाट बच्थ्यौँ। र अहिलेसम्म यहाँ एमएलाई ब्रेक गरे जस्तो देखिला तर गरे छैन, यहीँ रेजिस्टेन्स फेस गऱ्यो, यहाँदेखि खस्यो, यहाँ पनि यहीँ एमएमा ठोक्यो झऱ्यो, यहाँ कतै पनि ब्रेक गरेको छैन, यहाँ प्रपरली ब्रेक गर्यो, ब्रेक गरेपछि हामीले किन्यौँ, एउटा सानो रेली खायौँ। यसरी चाहिँ हामीले एमएमा ट्रेड गर्नेछौँ। र हाम्रो चाहिँ अर्को 2 नम्बरमा टेक्निकल इन्डिकेटर्स रहेको छ बलिन्जर ब्यान्ड। बलिन्जर ब्यान्ड लगाउँ। बलिन्जर ब्यान्डमा चाहिँ तिनवटा ब्यान्ड हुन्छन्, upper band, middle band, lower band. Upper ब्यान्डसित क्यान्डल्सहरू ठोकेर चलिरहेको छन् भने त्यसलाई चाहिँ हामीले एउटा बुल मार्केट मान्छौँ। ल मिडल ब्यान्डसित चाहिँ धेरै इन्टरेक्सन छ बोलिन्जर ब्यान्डको भने चाहिँ साइडवेज मार्केट छ भन्छौँ र लोवर ब्यान्डसित सँगसँगै चलिरहेको छ भने त्यसलाई चाहिँ हामीले बियरिस मार्केट मान्छौँ। पहिलाको नेप्सेको 3200को बुलदेखि झर्दाखेरि हेरौँ, यहाँ पुरै प्राइस चाहिँ लोवर ब्यान्डसित चप्पी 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 झऱ्यो। यसलाई बोलिन्जर ब्यान्ड चाहिँ हामीले हायर टाइम फ्रेममा हेऱ्यो भने चाहिँ एकदमै बढी इफेक्टिभ भएको देखिन्छ। हामीले मन्थली ट्रेन्डमा लगाएर हेरौँ, मन्थलीमा नेप्सेको एनालिसिस गऱ्यौँ भने जुम धेरै भएछ, हेरौँ है त। पहिलादेखि नै नेप्सेमा चाहिँ बोलिन्जर ब्यान्डको एकदम राम्रै हामीले इफेक्ट देख्न सक्छौँ। जब जब मन्थलीमा बोलिन्जर ब्यान्डसित मार्केट हिँडिरहेको छ अप्पर ब्यान्डसित लगेर त्यतिखेर बुल मार्केट छ है। त्यसपछि जब जब बोलिन्जर ब्यान्डले यहाँ क्लियरली छोडेछ क्यान्डलले मन्थलीमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई, त्यसपछि चाहिँ बियर मार्केट सुरु भएको छ हेर्नु गाइस। त्यसपछि चाहिँ साइडवेज मार्केट हुँदा यो दुइटै ब्यान्डको बिचमा मार्केट रहन्छ, यसरी मिडल ब्यान्डसित धेरै इन्टरेक्सन हुन्छ। त्यसपछि फेरि अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो, त्यसपछि फेरि बुल र्यालीको सुरु भएको छ, अप्पर ब्यान्डसित चल्दै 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 छोडेपछि फेरि अलिकति केही सुस्ताएको छ मार्केट, फेरि अप्पर ब्यान्डसितै अप्पर ब्यान्डलाई घुचर्दै क्यान्डल स्टिकको ठोकिएछन्, घरिघरि अप्पर ब्यान्डको माथि पुगेछन्। यो भनेको चाहिँ धेरै राम्रो बुलको सङ्केत हो। यो अलिकति छोड्यो र एक महिनालाई यसो बियर पनि आयो मार्केटमा, गिरावट भयो, फेरि अप्पर ब्यान्डसित चल्यो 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 चल्दासम्म बुल मार्केट आयो, फेरि यहाँ अप्पर ब्यान्डलाई छोड्यो, फेरि बियर आयो, त्यसपछि बढ्दा बढ्दा फेरि अप्परलाई थाम्यो, तर अर्को महिनादेखि नै बियर भयो, अझै घुचेटेर माथि लान पाएको छैन। यो चाहिँ एक्सेप्सनल केस देख्न पाइन्छ। यो यसबाट हामीले चाहिँ के सिक्ने हो भन्दा सोल्ली बोलिन्जर ब्यान्डमा चाहिँ हामी डिपेन्ड हुन सक्दैनौँ, तर 90% टाइममा चाहिँ यसको प्रेडिक्सन राम्रै हुन्छ। मार्केटमा फल आयो, फल आएपछि एकैछिन साइडवेज बस्यो मार्केट, यहाँ फेरि अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरेपछि चाहिँ क्लियरली यसरी यसरी छुँदै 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 बिच बिचमा गिरावट आउँदै फेरि घुचर्दै घुचर्दै मार्केट माथि गएको छ, फेरि छोडेको छ, फेरि गिरावट आएको छ, त्यसपछि फेरि लोवर ब्यान्डसित मार्केट धेरै इन्टरेक्सन गर्छ बियर मार्केटको बेलामा, फेरि बुल सुरु हुन्छ, फेरि घुचर्दै जान्छ घुचर्दै जान्छ घुचर्दै जान्छ घुचर्दै जान्छ र फेरि छोडेपछि एउटा ठुलो बियर र्याली आउने हुन्छ। अहिले फेरि मार्केट बोलिन्जर ब्यान्डको माथि नै चलिरह, यसलाई चाहिँ हामीले अहिले बुल मार्केट भन्छौँ। यो मन्थ चाहिँ भर्खर सुरु भएर अहिले मार्केट छोडे जस्तो देखिन्छ बोलिन्जर ब्यान्डले, तर पनि हामीले के कुरामा विश्वस्त हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा बुल मार्केटले चाहिँ आफ्नो पुरानो हाईलाई तोडेर नयाँ हाई बनाउनु पर्ने हुन्छ, अहिलेसम्म तोडेको छैन। त्यही भएर चाहिँ यो क्यान्डल आजको महिनाको बल्ल सुरु भएको छ, यहाँ एउटा लोवर रिजेक्सन देखिन्छ। यो मन्थको क्लोजिङसम्म हेरौँ, मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ अप्पर ब्यान्डलाई घुचटेर नै माथि जाने हुन्छ।
र हामीले अब आफ्नो तेस्रो इन्डिकेटर हेर्नेछौँ। र हाम्रो तेस्रो इन्डिकेटर रहेको छ सुपर ट्रेन्ड। हाम्रो तेस्रो इन्डिकेटर रहेको छ सुपर ट्रेन्ड। सुपर ट्रेन्ड मार्केटमा लगाऊ। सुपर ट्रेन्ड मैले 10/2 युज गरेको छु। अनि सुपर ट्रेन्डमा चाहिँ एउटा हरियो ब्यान्ड हुन्छ, एउटा रातो ब्यान्ड हुन्छ, सँगसँगै चल्छ। जतिखेर रातो ब्यान्डभन्दा तल क्यान्डल आउँछ त्यतिखेर सेल सिग्नल हुन्छ, जतिखेर हरियो क्यान्डलभन्दा हरियो लाइनभन्दा माथि क्यान्डलहरू जान्छ त्यतिखेर चाहिँ बाई सिग्नल दिने गर्छ। यहाँ चाहिँ हरियो क्यान्डलभन्दा माथि नेप्सेले ब्रेकआउट गरेको छ, त्यसपछि चाहिँ एउटा ठुलो र्याली आएको छ। त्यतिखेरसम्म हरियो क्यान्डलसित ठोकिँदै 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 हरियो लाइनसित क्यान्डलहरू माथि माथि आएको छन्। यहाँ एक दिन ब्रेकआउट गर्यो, तर यहाँ ब्रेकआउट गर्दैमा यो त एउटा न्युजले गर्दा थियो कि यो दिन चाहिँ एउटा सांसदले खै के बोल्दैन, यस्तो एक्सटर्नल न्युजमा चाहिँ खासै हामीले डिसिसन लिनु हुँदैन। त्यसपछि नेप्सेले आफ्नो पुरानै लय समात्यो र यो टुप्पोमा खासै त्यस्तो केही इम्पोर्टेन्ट न्युज आएको थिएन। हेर्नु है, यहाँनिर एउटा एरो लगाएको छ, एरो लगाएको मतलब हो यो दिन चाहिँ केही यस्तो न्युजको सामना गरेको हो बजारले, र बढ्दै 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 गयो। यहाँ केही न्युज आएको थिएन, ब्रेकडाउन गर्यो, त्यसपछि घट्यो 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 घट्यो, त्यसपछि यहाँनिर चाहिँ बाई सिग्नल दिएको छ। यहाँ ब्रेकआउट गरेपछि चाहिँ नेप्से बढेकै छ बढेकै छ। यहाँ न्युज आयो, त्यही भएर यहाँ एरो छ है, यहाँ न्युज आयो, त्यही भएर यो न्युजले गर्दा न्युजको घटाइमा चाहिँ धेरै दम हुँदैन, लास्टमा मार्केट फर्किने आफ्नै लयमा हो। हामीले अहिलेसम्म हेरेको चाहिँ ओभरल्यापिङ इन्डिकेटर थियो, जसले चाहिँ प्राइससित ओभरल्याप भएर सँगसँगै चलेको थियो। अब हामीले चाहिँ नेक्स्ट हाम्रो ओसिलेटिङ इन्डिकेटर्स हेर्नेछौँ। त्यसमा रहेको छ MACD, जसलाई हामीले मुभिङ एभरेज, कन्भर्जेन्स, डाइभर्जेन्स भन्ने गर्छौँ। MACD लगाऊ र MACD चाहिँ हामीले कसरी ट्रेड गर्छौँ भन्दा MACD चाहिँ दुईटा हिस्टोग्राम रहेको हुन्छ भल्युमको, एउटाले चाहिँ बुल मार्केटलाई दर्शाउँछ, एउटाले चाहिँ बियरले दर्शाउँछ। जब जब हरियो भएको हुन्छ र लाइनले चाहिँ कन्भर्जेन्स गर्छ त्यतिखेर बुल मार्केटको सुरुवात हुन्छ। यहाँनिर क्रस गरेको छ, यहाँनिर बुल मार्केटको सुरुवात छ। त्यसपछि जब जब यो हिस्टोग्रामको ब्यान्डहरू लाइट हुँदै जान्छ त्यतिखेर चाहिँ यो बुलमा चाहिँ केही शक्ति हराएको भन्ने बुझ्छौँ। र जब चाहिँ एउटा क्रसओभर हुन्छ, गोल्डन क्रसओभर, त्यो क्रसओभर भएपछि चाहिँ मार्केट खसेकै हामीले देख्छौँ। यहाँबाट खसेर रातो हिस्टोग्राम सुरु भएको छ भनेपछि यसले बियर मार्केटले दर्शाउँछ र बियर हटेपछि चाहिँ हिस्टोग्राम लाइट हुन जान्छ। लाइट भएपछि चाहिँ फेरि MACD cross गर्छ र बुल मार्केटको सुरुवात हुन्छ। फेरि त्यस्तै हुँदै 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 जान्छ। MACD चाहिँ हामीले यसरी ट्रेड गर्छौँ। र जाउँ अब हामी आफ्नो अर्को इन्डिकेटरमा, स्टोच्यास्टिक RSI। स्टोच्यास्टिक RSI चाहिँ RSI जस्तै हो र स्टोच्यास्टिक RSI चाहिँ मैले 42 42 5 5 लगाएर युज गरेको हुन्छु। यसले चाहिँ RSI भन्दा थोरै अर्ली सिग्नल दिने गर्छ र RSI जस्तै कन्भर्जेन्स र डाइभर्जेन्स पनि सो गर्छ। हेरौँ है त, हामीले यहाँ यसलाई अलिकति माथि लिएर जाउँ, माथि लिएर जाउँ, यसलाई हटाइदिउँ है त, यसलाई हटाउन पर्यो र यसलाई चाहिँ अलिकति यसो मार्केटले चाहिँ यहाँ एउटा क्रसओभर गर्यो, क्रसओभर गरेपछि मार्केट उडेको छ र केही बेर कन्सल्टेसनमा गएको छ। यो चाहिँ ओभरसोल्ड जोनमा पुग्यो, यो जोनमा रहँदासम्म मार्केट माथि माथि नै बढ्छ। यहाँबाट चाहिँ केही डाइभर्जेन्स हामीले देख्न सक्छौँ। यहाँ चाहिँ प्राइसले हाइयर हाई बनाएको छ, यहाँ चाहिँ स्टोच्यास्टिक RSIले लोअर हाई बनाएको छ। त्यसपछि चाहिँ एउटा ठुलो गिरावट आएको छ। यहाँ चाहिँ एउटा क्रसओभर भयो, धेरै कन्सल्टेसन नभएपछि ओभरसोल्ड जोनमा, त्यसपछि चाहिँ मार्केट बढ्यो। यदि कन्सल्टेसन दिएपछि यहाँ हामीले किनेको भए एउटा सानो र्याली भए पनि खान सकिन्थ्यो। त्यसपछि यो ट्रिपल टप लाग्दासम्म नि होल्ड गरेर यो चाहिँ ठ्याक्क ओभरसोल्ड जोनमा आएर क्रसओभर गर्दा बेच्थ्यो, बेचेपछि यत्रो हाम्रो यो गिरावटबाट बस्न सक्थ्यो। अहिले फेरि स्टोच्यास्टिक RSIले एउटा क्रसओभर दिएको छ है। र हामी जान्छौँ हाम्रो next indicator, the most popular indicator RSIमा। RSIलाई हेर्नेछौँ। RSI भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो। यसले चाहिँ मार्केटको स्ट्रेन्थलाई दर्शाउँछ र यसको मेजर एउटा इम्पोर्टेन्स भनेको चाहिँ यसले डाइभर्जेन्स सो गर्छ। हामीले हेरौँ है त, यहाँ एउटा ट्रेन्ड लाइन लिगौँ, प्राइसले चाहिँ हाइयर हाई बनाएको छ चार्टमा र RSIले चाहिँ लोअर हाई बनाएको छ। हेरौँ है त, लोवर हाई बनाएपछि मार्केट खसेको छ, यसले चाहिँ डाइभर्जेन्स भन्छ। र प्राइसले चाहिँ RSIले कन्भर्जेन्स पनि गर्छ। यहाँ चाहिँ हामीले चार्टमा हेर्न सक्छौँ प्राइस चाहिँ सेम लेभलमा छ अथवा लोवर हाई नै बनाएको भनौँ, प्राइस चाहिँ अलिकति झरेछ तर RSIमा चाहिँ यसरी डाइभर्जेन्स छ, प्राइस चाहिँ RSIमा उठेछ। यसलाई अलिकति माथि गरौँ, सरी यस्तो।
माथि कसरी सार्ने हो, माथि प्राइस चाहिँ यहाँनिर उठेको छ है, प्राइस चाहिँ उठेको छ यहाँ आरएसआईमा। अनि त्यसपछि चाहिँ एउटा राम्रो र्याली खान सकिन्छ। त्यसपछि आरएसआईमा जब जब डब्लु प्याटर्न भन्छ त्यसरी चाहिँ हामीले बाई गर्न सक्छौँ। र आरएसआईमा चाहिँ मार्केट तल ल्याउँ फेरि, आरएसआईमा चाहिँ जब जब मार्केट ओभर बटमा जान्छ त्यसपछि चाहिँ सेल गर्नुपर्ने हुन्छ, र आरएसआईमा जब जब ओभरसोल्डमा जान्छ त्यतिखेर बाई गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले आरएसआई लिएर ट्रेड गर्ने गर्छौँ। आजको भिडियो यति थियो। Thank you so much.